आदरणीय दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको सक्रियता निकै नै बढिरहेको छ। यसमा पनि प्रत्यक्ष दृश्य समेटेर युट्युबमा आउने सामग्रीहरूप्रति सर्वसाधारणको ध्यान केन्द्रित भइरहेको छ। सर्वसाधारणको ध्यान केन्द्रित हुँदै गर्दा सम्बन्धित निकायले यसको नियमन गर्न के गरिरहेको छ, गर्नुपर्छ कि पर्दैन, यस्ता प्रश्नहरू व्यापक रूपमा पहिलेदेखि उठ्दै आए तापनि सम्बन्धित निकायले भने चासो नदिएकोले आलोचनाहरू पनि बढिरहेका थिए। यस क्रममा दर्शकवृन्द, जुन पछिल्लो समय रुकुम घटना भयो, त्यो घटनातिर सबैको ध्यान मोडिएको थियो भने कतिपय युट्युब प्रयोगकर्ताहरूले त्यसलाई दशैंको रूपमा लिएको पनि विश्लेषणहरू भइरहेका छन्। योसँग सम्बन्धित विशेष सामग्री तपाईहरू सामु प्रस्तुत गर्नेछु भने प्रेस काउन्सिलले अब युट्युब प्रयोगकर्ताहरूलाई नयाँ नियम लागू गर्ने भन्ने खालको सामग्री पनि तपाईहरू सामु प्रस्तुत गर्दैछु म। कसरी पुगे रुकुम घटनामा युट्युब प्रयोगकर्ताहरू, त्यसलाई कसरी खेती गर्न पुगे भन्ने पहिलो सामग्री तपाईहरू सामु प्रस्तुत गर्छु। यो दुईटै सामग्री एकदम महत्त्वपूर्ण छन्। त्यस पछाडि युट्युबलाई प्रेस काउन्सिलले, देशको एउटा नियामक निकायले कसरी हेरिरहेको छ, अब के हुन्छ भन्ने त्यसपछि म प्रस्तुत गर्नेछु। तपाईहरूले यो सामग्री पुरा हेर्नुहोला, अर्थात् पुरा जानकारी तपाईहरूले लिनुहोला भन्ने म आग्रह गर्न चाहन्छु, किनभने यो दुईटै सामग्री एकदम महत्त्वपूर्ण छन् र मैले यी सामग्रीहरू सर्वसाधारणको जनचेतनाको लागि प्रस्तुत गर्न गइरहेको छु। यो सामग्री रातो पार्टीले तयार गरेको सामग्री हो। दर्शकवृन्द, रिपोर्टरको डायरी रुकुम घटनामा युट्युबको खेती डलरका लागि आँसुको व्यापार भन्ने मुख्य शीर्षक रहेको छ भने शोकाकुल परिवारलाई दशा युट्युबरलाई दशैं भन्ने यसको उपशीर्षक रहेको छ। यसमा हामी देख्न सक्छौँ विभिन्न खालका शीर्षक राखिएका युट्युबका थम्बनेलहरू पनि यहाँ प्रस्तुत गरिएको छ। सुन्नुहोस् है, तपाईहरूले जति पीडा, वेदना, रोदन र चित्कार छाड्नुहुन्छ उति नै छिटो न्याय पाउनुहुन्छ। शोकाकुल परिवारका सदस्यहरूको मुहारमा क्यामेरा तेर्साउनु अघि युट्युबरहरूले यसरी सम्झाउँछन्। आफन्त गुमाएका शोकाकुल परिवारको स्वतःस्फूर्त आँसु बग्छ, कोही नरोई एकाग्र भावुक हुन्छन्। पीडा भए पनि रुँदा रुँदा सकिएको आँसु युट्युबरका लागि भन्ने बित्तिकै कहाँ आउँछ र, मन रोएकै छ तर आँखामा आँसु निकाल्न बाध्य पार्छन्। रुकुम पश्चिम नरसंहार काण्डका भिडियो खिचेर युट्युबबाट पैसा कमाउन देशैभरका युट्युबर यति बेला तछाड मछाड गरिरहेका छन्, जसलाई पीडितहरूको दुःख वेदनामाथि कुनै मतलब छैन। उनीहरूको मात्र आँसु र संवेदनामाथि भिडियो बनाएर डलर झार्न उद्धत छन्। रुकुम र जाजरकोटको घटना स्थललाई अहिले युट्युबरले छपक्कै छोपेका छन्। त्यहाँको दृश्य हेर्दा लाग्छ शोकाकुल परिवारका लागि निम्तिएको यो दशाले युट्युबरलाई जेठमै दशैं आएको छ। युट्युबरलाई अन्तर्वार्ता दिएर आजित हैरान भएका रुकुम पश्चिम र जाजरकोटका स्थानीय अहिले कुनै रेडियो, टेलिभिजन र पत्रपत्रिका सञ्चारकर्मी रिपोर्टिङ गर्न पुगे बोल्नै रुचाउँदैनन्। जाजरकोट स्थित मृतक नवराजकी दिदी सरिता विकसँग कुरा गर्न खोज्दा भनिन्, धेरैजना आएर भिडियो खिचेर गइसक्नु भएको छ, अब कतिजनासँग बोल्ने हो भनेर झर्किन्। पोस्टमार्टम गरेर नवराज विकको शव प्राप्त गरेपछि भेरी नदीमा जलाउन लगियो। शव जलिरहँदा पीडाले आहत भएका उनका बाबुलाई पनि युट्युबरको समूहले नबोली सुखै दिएनन्। छोराको शव जल्दा तपाईलाई कस्तो लागेको छ जस्ता विभिन्न प्रश्न सोध्दै क्यामेरा र बुम उनको अनुहारमा सोझाएर केरकार गरिरहे। मानव युट्युबर न्याय निसाफ दिन आएका कारिन्दा हुन्, जसलाई आफ्नो एकमात्र छोरा चितामा जलिरहँदा पनि एक शोकाकुल बाबुले अन्तर्वार्ता नदिई धरै पाउँदैनन्। नवराजका बुवा छोराको क्रिया बसे, तर उनको पीडा र आँसुलाई व्यापार गर्न एक हुल जमात उनको घरमा लाइन लागेर बसेको थियो। दृश्य यस्तो थियो कि नवराजका बुवा छोराको क्रिया बसेका होइनन्, उनी युट्युबरको च्यानलको सब्सक्राइबर बढाउन, लाइक भ्युज बढाउन र डलर झारिदिनका लागि अन्तर्वार्ता दिन बसेका हुन्। पालै पालो उनीहरू क्यामेरा र बुम तेर्स्याएर उनको दुःखको घाउ कोट्याइरहन्थे। उनीहरूले अन्तर्वार्ता लिन मृतकका आफन्त बालबच्चादेखि वृद्धसम्म कसैलाई छोडेनन्। अचेल नेपाली युट्युब च्यानल हेर्दा यस्तै लाग्छ, कतै घटना हुनुहुन्न, त्यहाँ पीडामा बसेको मान्छेले अन्तर्वार्ता नदिई सुखै पाउँदैनन्। अर्कोतिर पीडामा रहेका वा अन्यायमा रहेकाहरूले न्याय पाउने आशमा पनि युट्युबमा बोल्न खोज्छन्, तर युट्युबर न प्रहरी हुन् न अदालत नै।
तर उनीहरू पुलिसले जस्तै केरकार गर्छन्, आफै न्यायाधीश बन्छन् र फैसला पनि गरिदिन्छन्। पीडितको संवेदनामा खेल्छन्, भ्युज नघटेसम्म पीडितहरूको घाउ कोट्याइरहन्छन् र भ्युज घट्न थालेपछि आफ्नो बाटो लाग्छन्। नवराज विक र अन्य मृतकको परिवारले पनि आँसु खसाल्दै युट्युबरलाई पोख्नुसम्म पीडा पोखे। उनीहरूको यो वज्रपात युट्युबरका लागि बडा दशैं थियो। विकको घरमा मलामी र आफन्तजन उम्काउनको भ्याइ नभ्याइ नहुँदा समेत उनीहरूले पछ्याउन छोडेनन्। रुकुम र जाजरकोट पुगेका युट्युबर मात्र होइन, घरको बन्द कोठामा बसेका युट्युबरले पनि घटना र पीडितको संवेदनामा खेलिरहेका छन्। एउटा च्यानलको शीर्षक थियो, बल्ल भयो रुकुम हत्याकाण्डमा नयाँ खुलासा, प्रेमिका नबोल्नुको कारण यस्तो। सुन्दै जाँदा नयाँ खुलासा त यस्तो पो रहेछ, प्रहरी हिरासतमा भएका कारण उनी मिडियामा आउन नसकेकी रहेछन्। के त्यही हो नयाँ खुलासा? मानिसलाई झुक्क्याउने, ठग्ने र बेकुफ बनाउने? रुकुम घटनाको दोषी को हो भनेर काठमाडौँमा झाँक्रीसँग समेत अन्तर्वार्ता लिएको भेटियो। झाँक्रीले नै दोषी पत्ता लगाउने भए किन चाहियो प्रहरी, किन चाहियो अदालत? केही पहिले भएको शालिग्राम बुढासैनीको आत्महत्या प्रकरणमा युट्युबरले भ्रमित पार्न उनको आँखाको नानीमा हत्याराको दृश्य देखाएका थिए। अहिले रुकुमको घटनामा पनि त्यस्तै गर्दैछन्। भेरी नदीमा मृत फेला परेका लोकेन्द्र सुनारको शव दुवै हात डोरीले बाँधेको अवस्थामा भनेर अर्कै नक्कली तस्बिर राखे। स्थानीय सञ्चारकर्मी भएकोले होला भनेर धेरैले पत्याएर सेयर पनि गरे। रुकुम जाजरकोट घटनाबारे एक जमात नेपाली युट्युबरहरूले अलिकति पनि मानवीयता, सामाजिक उत्तरदायित्व र संवेदनशीलता देखाएनन्। यो मात्र होइन, उनीहरू हरेक घटनालाई यसरी नै लिन्छन्। जहाँ प्रहरीले अनुसन्धान गर्न थालेको हुँदैन, उनीहरू आफै पुलिस बनेर केरकार गर्छन्, न्यायाधीश बनेर युट्युबबाटै फैसला गर्छन्, देश विदेशमा रहेका जनतालाई भ्रमित पारेर युट्युबबाट डलर झारेर बाटो लाग्छन्। यो अहिलेको यथार्थ कटु सत्य हो। पत्रकार आचार संहिता 2073 को पहिलो संशोधन 2077 दफा 5 अन्तर्गत पत्रकार र सञ्चार माध्यमले गर्न नहुने कामको बारेमा स्पष्ट पारेको छ। जस अन्तर्गत उपदफा 4 को 1 मा पत्रकार वा सञ्चार माध्यमले विपत्ति वा शोकमा परेका, दुःख पीडा भोगिरहेका व्यक्ति वा उनका आफन्तजनमा पीडा पुग्ने गरी कुनै पनि विवरण, चित्र, संकेत लगायतका सामग्री उत्पादन, प्रकाशन, प्रसारण र वितरण गर्न हुँदैन भनेर उल्लेख छ। तर रुकुम घटनामा युट्युबरहरूले मृतकको शव भाइरल गराए, साथै नवराज विककी प्रेमिका भनिएकी युवतीको नाम र तस्बिर सार्वजनिक मात्र गरेनन्, उनको पेटमा बच्चा भएको समेत घोषणा गरे। जबकि उनी प्रहरी हिरासतमा छिन्, न उनको मेडिकल टेस्ट नै भएको छ। के यो गम्भीर विषय होइन? घटना त घट्यो, पुलिस अनुसन्धान गर्दैछ, भोलि अदालतमा यो विषयमा व्यापक बहस हुन्छ र न्यायाधीशले फैसला गर्छन्। के यसरी युट्युबबाट फैसला गर्न मिल्छ? आचार संहिताको उपदफा 6 मा भनिएको छ, विभत्स दृश्य र तस्बिर प्रकाशन वा प्रसारण गर्न पाइँदैन। जहाँ भनिएको छ, पत्रकार तथा सञ्चार माध्यमले समाजमा हिंसा, निराशा, घृणा, सन्तास र उत्तेजना फैलाउने किसिमका साथै हत्या, आत्महत्या, बलात्कार, दुर्घटना जस्ता कारणबाट सिर्जित नग्न, छेदविच्छेद र विभत्स दृश्य एवं तस्बिरहरू सम्प्रेषण गर्न हुँदैन। तपाई आफै रुकुम घटनामा राखिएका युट्युब हेर्नुहोस्, के त्यहाँ माथि उल्लेख गरिएका कुरा पालना गरिएको छ त? पक्कै पनि छैन। शव जलाइरहेको ठाउँमा पुगेर पनि उनीहरूले मृतकका बाबुसँग कुरा मात्र गरेका छैनन्, शवको विभत्स तस्बिर दृश्य समावेश गरेर सन्तास र उत्तेजना फैलाएका छन्। प्रहरीले अपराधमा संलग्न अपराधी नै हो भने पनि अदालतबाट अपराध ठहर नभएसम्म पत्रकार सामु सार्वजनिक गर्दा अभियुक्तको मुख छोपेर सार्वजनिक गर्छ भने नवराजकी प्रेमिका भनिएकी युवतीलाई अदालतले दोषी करार गरिसकेको छैन, तर युट्युबरहरूले उनको तस्बिर र नाम भाइरल बनाइदिए। अहिले युट्युबरले अपराधको सम्पूर्ण दोष ती युवतीलाई लगाएका छन्। के ती युवतीको बाँकी जीवन छैन? घटनामा त आवेश र आक्रोशका क्रममा उनका परिवार र गाउँवासी सहभागी भन्ने कुरा छ। अनुसन्धानमा उनी निर्दोष हुन पनि सक्छिन्। पत्रकार महासंघकी केन्द्रीय सचिव लक्ष्मी पुन भन्छिन्, सुषमा अहिले थुनामा छिन्, सञ्चार सम्पर्कबाट विच्छेद अवस्थामा। आफ्नो विषयको पैरवी गर्नका लागि अदालती प्रक्रिया बन्द भएका कारण उनी समर्थ छैनन्। तर युट्युबरले उनको एकोहोरो बदनाम गरिरहेको छ। उनको प्रोफाइल लगायत छानी छानी तस्बिर सार्वजनिक गरिएको छ। प्रश्न गम्भीर छ, अब उनको तर्फबाट कसले बचाव गर्छ? उनलाई अप्ठ्यारो परेको बेला ती युट्युबरहरू बचाउन त आउँदैनन्, तर उनको इज्जत लिलाममा चढाइदिने हकमा पनि ती युट्युबर छैनन्, थिएनन्। मुख्य प्रश्न हो, भोलि अनुसन्धान प्रक्रियाबाट सुषमा निर्दोष ठहरिन् भने आज भए जति दोष सबै उनको थाप्लोमा हालेर रमाइरहेका युट्युबरहरू सजायको भागीदार हुने कि नहुने?
अझै पनि कति रुकुम घटनाको कतिवटा र कति पटक नयाँ खुलासा भन्दै भिडियो बनाएर युट्युब खेती गर्ने, खालि झुक्क्याउने र अतिरञ्जित पार्ने, जातीय हिंसा भड्काउने अनि सामाजिक सद्भाव बिगार्ने छुट कसैलाई पनि छैन। बुटोलबाट सङ्गीता गौतम अर्यालले फोन गरेर भनिन्, रुकुमको नाराबाजी र बाहुनहरूलाई गाली गरेको सुन्दा बाहुनकी छोरी हुँ भन्न पनि दुःख लाग्यो। मेरो घर गुल्मीको जुभुङ हो। म इस्मामा धेरै वर्ष बसेँ। त्यहाँ मेरी परिवार थरकी साथी थिइन्। उनीसँग वर्षौंपछि पाल्पामा भेट हुँदा मेरो गह भरिएर आयो। काम गरी खाने र जन्मिँदै सिप लिएर जन्मिने दलित समुदायलाई दलित भन्न मलाई मन लाग्दैन। आखिर बाहुन छेत्री यस्तो मन र समानताको पक्षधर पनि त छन्, अनि सबै बाहुन र छेत्रीहरूलाई मुछ्ने। जुनसुकै अपराधका घटनामा जो कोही समुदायका मानिस पर्न सक्छन्, तर सिङ्गो समुदायलाई मुछिएको छ। नवराजलाई साथ दिएर जानेहरू दलित मात्रै थिएनन्। बाहुन, छेत्री र मगर समुदायका युवाहरूले चोट थापेर उनीहरूले पनि ज्यान गुमाएका छन्। अहिले केही युट्युबरहरूको जमात मिलेर दुई चारजनालाई भाइरल बनाउने र उनीहरूलाई जे कुरा मन लाग्छ त्यही कुरा बोल्न लगाउने, झै झगडा गराउने गरेका छन्। ए पत्रकार भनेका त यस्ता पो हुँदो रहेछन् भनेर सर्वसाधारणमा पत्रकारको बचेको साग पनि माटोमा मिलाउने काम गरेका छन्। भूकम्पका बेला भारतीय मिडिया च्यानल आएर अतिरञ्जित सामग्री प्रसारण गरेपछि नेपालीहरूले ट्विटरमा गो ब्याक इन्डिया मिडिया भन्ने ह्यासट्याग अभियान चलाएका थिए। अब नेपालमा पनि हत्या, अपहरण, बलात्कार जस्ता संवेदनशील र प्रहरीले अनुसन्धान गरिरहेको विषयमा अतिरञ्जित पार्ने, पीडितलाई थप पीडा गराउने र युट्युबरलाई के गर्ने सरकार र आम नागरिकले सोच्नुपर्ने बेला आएको छ। नेपालका केही राम्रा ज्ञानवर्धक युट्युब च्यानल पनि छन्। केही सञ्चार गृहले चलाएका जिम्मेवार पत्रकारहरूले काम गरिरहेका च्यानलहरू पनि छन्, जसले निकै ओझिला बोझिला र विश्वसनीय सामग्री पस्किँदै सामाजिक उत्तरदायित्वलाई जिम्मेवारीपूर्वक पालना गर्नुभएको छ। कतिपयले विपत्तिमा परेकाहरूलाई सहयोग रकम सङ्कलन गरेर सहायता पनि पुर्याउनु भएको छ। उहाँहरूलाई मेरो साधुवाद छ। तर एउटा युट्युबरको तब्का यस्तो छ जो आफूले आफैलाई पत्रकार घोषणा गरेर आफैले प्रेस पास छापेर घटना दुर्घटना खोज्दै अतिरञ्जित गर्नतिर लागिरहेका छन्। घटना दुर्घटना भएको ठाउँमा पुगेर पीडितलाई थप पीडा दिने काम गरेका छन्। पत्रकारितालाई सजिलो पेसा ठानेर मनलाग्दी गर्नेहरूलाई अब राज्यले पनि नागरिक समाजले चिन्ने र नियमन गर्ने बेला अझै आएन र भने। दर्शकवृन्द, यो सामग्री एकदमै महत्त्वपूर्ण सामग्री हो। यो रातो पार्टीमा प्रकाशित सामग्री यसमा निकै मेहनत गरेर यसलाई तयार गरिएको छ। अहिलेको समाजको सचित्र बयान यहाँ गरिएको छ। प्रेम सुनारले यसलाई प्रस्तुत गर्नुभएको छ। उहाँले धेरै खोजमूलक तरिकाले र सरकार अनि सम्बन्धित निकाय र आम सर्वसाधारण आम नागरिकहरूलाई पनि सचेतना दिने हिसाबले यो सामग्री प्रस्तुत गर्नुभएको छ। साँच्चीकै अहिलेको पछिल्लो अवस्था यस्तै नै भएको छ। विभिन्न खालका अड्कलबाजीहरूलाई अतिरञ्जित बनाउने कामहरू भइरहेको सन्दर्भमा उनले गरेको यो कामको सराहना गर्नै पर्छ, उनले गरेको यो खोजको सराहना गर्नै पर्छ। र रातो पार्टीले नै अर्को सामग्री पनि प्रस्तुत गरेको छ। प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठसँग विशेष अन्तर्वार्ता विशेष चासोका साथ लिएको छ र यो अन्तर्वार्तामा के भनिएको छ, प्रेस काउन्सिलले अहिले भइरहेका घटनाहरूलाई कसरी हेरिरहेको छ। हामीले नवराज विकको र नवराज विकसँगै मारिएका व्यक्तिहरू अर्थात् यस घटनामा जोडिएका अन्य व्यक्तिहरूको कुरा मात्र होइन, समाजको पुरा चित्रलाई प्रस्तुत गरिएको एउटा सामग्री तपाईँहरू सामु राख्यौँ। अब भने नियमन गर्ने निकाय, सञ्चार माध्यमलाई नियमन गर्ने निकाय प्रेस काउन्सिलले यसलाई कसरी हेरिरहेको छ, यसका कार्यवाहक अध्यक्षसँग गरिएको अन्तर्वार्ता तपाईँहरू सामु मैले प्रस्तुत गर्न खोजेँ। हुन त कतिपय व्यक्तिहरूले यसलाई पढिसक्नुभयो, हेरिसक्नुभयो होला, भिडियो पनि यहाँ प्रस्तुत गरिएको छ, त्यो भिडियो पनि हेर्नुभयो होला, तपाईँहरूले जानकारी लिनुभयो होला भन्ने लाग्छ। र तैपनि जानकारी नभएका व्यक्तिहरूका लागि अब के हुँदैछ, उहाँसँग गरिएको यो संक्षिप्त अन्तर्वार्ता तपाईँहरू सामु म प्रस्तुत गर्न चाहन्छु। कोरोना भाइरसको महामारीलाई नियन्त्रण गर्नका लागि लागू गरिएको लकडाउनमा मिडियाको भूमिका र प्रदर्शनबारे प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठसँगको अन्तर्वार्ता भनेर यहाँ प्रस्तुत गरेको छ र म प्रश्न र उत्तर दुईटै तपाईँहरू सामु म प्रस्तुत गर्न चाहन्छु। अहिले लकडाउनका बेला मिडियाहरूको भूमिका कस्तो रहेको छ, उनीहरूले कस्ता समाचार सामग्रीहरू प्रकाशन गरिरहेका छन् भन्ने प्रश्न छ र यसमा किशोर श्रेष्ठको उत्तर यस्तो छ। स्थापित पुराना र पत्रकारहरूले नै चलाएका सञ्चार माध्यमहरूको कुरा गर्नुपर्दा संयम नै पाइन्छ। यो महामारीमा जनतालाई भय त्रास नहुने गरी सही सूचना दिने जिम्मेवारी सहित दिइरहेका छन्। 90% प्रिन्ट मिडिया बन्द अवस्थामा छन्। निस्केकाहरूको प्रस्तुति पनि जिम्मेवार नै छ। टेलिभिजनहरूको पनि ठिक छ, अनलाइन रेडियोहरूको पनि ठिक छ, तर एकाध नयाँ प्रवेश गरेका कतै दर्ता पनि नभएकाको हकमा अलि बढी लाइक कमेन्ट्स बटुल्नका लागि अफवाह बढी फैलाउने, ब्रेकिङ न्युजको नाममा गलत समाचारहरू दिने क्रम रोकिएको छैन। विशेष गरेर अहिले मूलधारका सञ्चार माध्यमभन्दा पनि नयाँ आएका युट्युबहरूबाट र युट्युबसँग जोडिएका अनलाइनहरूबाट समस्या सिर्जना भएको छ। तपाईँ रुकुम घटनाको विषय हेर्न सक्नुहुन्छ। कसलाई पत्याउने, कसलाई नपत्याउने, कतिसम्म पत्याउने भन्ने समस्या आयो। जस्तो कोरोनाले गर्दा यति मान्छे मरे भनेको हुन्छ, मान्छे मरिसकेको हुँदैन। सङ्क्रमितको सङ्ख्या 1200 छ भने मृतककै सङ्ख्या 1200 भनेर तथ्यगत त्रुटि भएर पनि आएको रहेछ। पछिल्लो घटना भनेको रुकुमको घटना हो। दलित प्रेमी मारिएको भन्ने सन्दर्भमा जाजरकोट र रुकुमभरि युट्युबरहरू छपक्कै छन्। अहिले खास पत्रकार भन्दा पनि युट्युबरहरू हामी पत्रकार हौँ भनेर आफैले प्रेसको ज्याकेट लगाएर आफैले बनाएको प्रेस पास बोकेर हिँडेका छन्। त्यहाँ छानबिन समिति पुग्न ढिला भइरहेको छ। उसले काम गर्न पाएको छैन, तर भटाभट आदेश फैसला निष्कर्ष सुनाउने काम युट्युबबाट भइसक्यो। हुँदाहुँदै झुटो विवरण दिने घटना पनि बढेको छ। जस्तो बुटोलमा ट्रेजेडीमा परेको युवा युवतीको अडियो कुराकानीलाई नवराज र सुषमा मल्ल ठकुरीको हो भनेर पनि गरिएको छ। हिरासतमा सुषमा मल्ल ठकुरी छिन्, उनलाई गर्भवती पनि भनिएको छ। त्यसको वास्तविकता पनि पुष्टि हुन बाँकी होला। यसरी मिडियाले आफै ज्योतिष बन्न पनि नहुने हो, न्यायाधीश पनि बन्न नहुने हो, चिकित्सक पनि बन्न नहुने हो। यो अवस्थामा सबै फैसला सुनाउन नहुनेमा सबै विज्ञता आफैमा हासिल भए जस्तो हुने भएकाले समस्या सिर्जना भएको छ। यसले गर्दा समग्र मिडिया नै दोषी हो कि नेपालका सबै मिडियाकर्मी सबै छ्या पत्रकार छी पत्रकार भन्नुपर्ने अवस्थामा पुगेको हो कि सर्वसाधारणमा नराम्रो छवि बन्न पुगेको छ। त्यसैले यो चाहिँ दुधको दुध पानीको पानी छुट्याउने, हाम्रो पेसालाई शुद्धिकरण गर्ने उपयुक्त घडी हो। पोखरी जमेको छ, त्यसमा माछाहरू छन्, हिले माछाहरू पनि छन्, भ्यागुताहरू पनि थुप्रिएका छन्, लेउ पनि जमेको छ। यसलाई यो बेलामा छुट्याउनु पर्ने अवस्था छ। अर्को प्रश्न छ, गत जेठ 7 गते एकै दिन तपाईहरूले आचार संहिता उल्लङ्घन गरेका 40 अनलाइन सञ्चार माध्यमलाई पत्र काट्नु पर्यो। आचार संहिता पालनामा मिडियाहरू उदासीन हुँदै गएका हुन्? किशोर श्रेष्ठको जवाब छ, त्यस्तो देखिन्छ किनभने सबैमा होडबाजी छ। जो सही सूचना दिएर जनताको आवाजविहीनहरूको आवाज बन्ने भन्दा पनि बढी पैसा कमाउने जस्तो, डलर तान्ने जस्तो युट्युबहरूको अहिले त्यस्तो धन्दा देखिन्छ। त्यसमा सबैलाई गाली गरेको होइन, जिम्मेवार मिडियाहरूले पनि युट्युब च्यानल चलाइरहेका छन्, सबैलाई सोलो डोलो पार्न खोजेको होइन। तर भइदियो के भने तथ्यलाई पुष्टि नगर्ने हतारको पत्रकारिता विकास भयो। यो सँगै मिडियालाई मात्रै म दोष दिन्न, राजनीतिज्ञ, नीति निर्माता, मन्त्रीजी, सांसदजीहरूलाई पनि अलि बढी सहानुभूति लिने, समाचार चाहिँ चुहाइहालौँ भन्ने अलिकति कौतूहल चुलबुलपनाले गर्दा पनि सूचना चुइएका र ती गलत भएका छन्। उदाहरणका लागि बुटवलको क्रिम्सन अस्पतालमा बसेका गुल्मीका एक हेड सर मरिसकेको भनेर अघिल्लो दिन नै समाचार आयो। त्यो त त्यहाँको सामाजिक विकास मन्त्रीले चुहाएको सूचना हो नि। त्यसैले मुहान पनि सङ्लो हुनु पर्यो। पहिला समाचार सूचना दिने ठाउँमा बसेकाहरूले पनि हतार गर्नु भएन। पुष्टि बिनाका समाचार आए भने त्यसले के हुन्छ भने जिउँदो रहेको परिवारलाई पुग्ने मानसिक तनाव हुन्छ। संवेदना दिनेहरूले, फेसबुकमा लेख्नेहरूले, आरआइपी लेख्नेहरू, भिडमा फेसबुकका भित्ता रङ्ग्याउनेहरू, आउने फोन कलबाट चाहिँ परिवारका बालबच्चाले कस्तो महसुस गर्लान्? घरमा मान्छे संवेदना चढाउन आउँदा कति तनाव दिन्छ। यसमा सामाजिक संवेदनाका कुराहरूमा सूचना चुहाउनेहरूले पनि बुझ्नुपर्ने हुन्छ र स्रोतले भन्यो भनेर उम्कन चाहिँ पाइँदैन फेरि, किनभने प्लेटफर्म त त्यो मिडिया नै हो नि। स्रोत त पर्दा पछाडि हुन्छ, उसले अदालतमा आएर बयान दिनु पर्दैन, दिनु त मिडियाले नै पर्छ। केही केस परिहाल्यो भने। त्यसैले जिम्मेवार भूमिका निर्वाह गर्ने भएकै कारणले मिडियालाई चौथो अङ्ग भनिएको हो। चौथो अङ्गले राज्यका तीन अङ्गलाई नियमन गर्नुपर्ने, निगरानी गर्नुपर्ने, अनुगमन गर्नुपर्ने निकाय नै आफ्नो भूमिकामा चुके भने पेसाप्रतिको विश्वसनीयता कमजोर हुँदै जान्छ। अर्को प्रश्न छ, अहिले प्रेस काउन्सिलले कसरी आचार संहिता अनुगमन गरिरहेको छ? कति सञ्चार माध्यमलाई कारबाहीको प्रक्रियामा ल्याउनु भएको छ? चैत 10 गतेपछि लकडाउनको यो 2 महिनाको अवस्था हेर्दाखेरि जिम्मेवार मिडियाहरू जो दर्ता छन्, जो सूचीकरण भएका छन्, उनीहरूसँग अनलाइन मिडियाहरूसँग जवाफ मागिएको, स्पष्टीकरण मागिएको, सचेत गराइएको, ध्यानाकर्षण गराइएको सङ्ख्या 138 वटा छ।
हामीसँग दर्ता भएका अनलाइन 2065 प्लस रहेका छन्। यो 138 खास धेरै होइन। यो डाटा हेर्दा जिम्मेवार मिडिया पनि छन् भन्ने देखिन्छ। अर्को कुरा, नेपालभित्र प्रकाशन हुन नसक्ने बनाइएका साइटहरूको सङ्ख्या 73वटा छ। हामीले सो अनुगमन त गरिरहेका छौँ। सर्वसाधारणबाट आएको उजुरी हेर्दा त्यस्तो सङ्ख्या 15वटा छ। सबैभन्दा धेरै सो अनुगमनबाट हामीले पत्ता लगाइरहेका छौँ, किनभने हामीसँग डिभाइस छ। कसैले पोस्ट नै गरेर डिलिट गर्यो भने पनि हाम्रो सिस्टमले त्यसलाई पक्रिन्छ र हामीले तत्काल पुर्जी काट्छौँ। तपाईँले देख्दा देख्दै हामीले यहाँ पुर्जी पनि काटिसक्यौँ। त्यसैले बिना मोल हिजा सबैप्रति समान रूपमा आफू सुध्रिनका लागि हामीले मद्दत गरेको पाटो मात्र हो। कतिपयले तपाईँहरूले नेपालमा चल्न नसक्ने गरी अनलाइन साइटहरू ब्लक गरेपछि प्रेस स्वतन्त्रता विरोधी काम हो भनेर आलोचना पनि गरिरहेका छन् नि। त्यो पत्रकारिताभित्र पर्दैन। प्रेस स्वतन्त्रता उसलाई मात्र हुन्छ जो विधिवत रूपमा दर्ता भएको छ, जसले विधिवत रूपमा पत्रकारको लाइसेन्स लिएको छ, उसलाई मात्र त्यो आकर्षित हुने हो। संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रताको परिभाषाभित्र पत्रकार को को हुन्, पत्रकार हुन के के कर्तव्य पालना गर्नुपर्छ भन्ने लेखिएकै छ। त्यसैले फेसबुकमा कसैले केही लेखिहाल्छ भने त्यसरी पत्रकार भइँदैन। कसैले युट्युब दर्ता गरेर झोलामा ल्यापटप बोकेर न्युज पोस्ट गर्दै हिँड्छ भने ऊ पत्रकार भइहाल्दैन। त्यसैले पत्रकारलाई राज्यले सुरक्षा दिएको छ, जेन्युन पत्रकारलाई दिएको छ। तर जो पत्रकार हुँ भनेर हिँडेको हुन्छ उसको जवाबदेहिता कतै पनि छैन। उनीहरूको हकमा यो प्रेस स्वतन्त्रता सदुपयोग हुन नै सक्दैन। कालो कोट लगाएर हिँडेर कानुन पनि नपढेको, अभ्यास पनि नगरेको, कतैबाट लाइसेन्स पनि नलिएको, बार काउन्सिलको परीक्षा पनि पास नगरेको मान्छेले म वकिल हुँ भन्दै ठकठाक गरेको जस्तो भएको छ। कानुनी रूपमा त्यसको मान्यता हुँदैन। युट्युबमा आउने सामग्रीहरू भ्रामक उत्तेजना फैलाउने खालको आयो भन्ने व्यापक गुनासो पनि छ। काउन्सिलले युट्युबमा आएका सामग्रीलाई कसरी लिएको छ? युट्युब मिडियम चाहिँ हो, तर मिडिया होइन। प्रविधिको एउटा माध्यम त भयो। हात हातमा नागरिक पत्रकारिता गर्ने बाटो त खोलिदियो। आफ्नो हातमा छ, आफ्नो कमान्डमा छ। मोबाइलले खिच्दै जसले पनि गर्न सक्छ। प्रविधिले दिएको एउटा सहुलियत भयो, तर त्यसो गर्दैमा ऊ पत्रकारको परिभाषाभित्र पर्दैन। कतिपय टिभी कार्यक्रम प्रस्तोता पनि पत्रकारको परिभाषाभित्र पर्दैनन्। उनीहरू पत्रकार होइनन्, सञ्चार माध्यममा संलग्न एउटा कार्यक्रमका प्रस्तोता हुन् भनिरहेका हुन्छौँ, किनभने हाम्रो परिभाषाले त्यही भनिरहेको हुन्छ। त्यसैले टिभीमा बोल्ने बित्तिकै, रेडियोमा आवाज निकाल्ने बित्तिकै कोही पत्रकार भइहाल्दैन, पत्रकार भएको मानिँदैन। त्यसमा राज्यले गर्ने व्यवहार पनि फरक हुन्छ, उसले समाजमा पाउने इज्जत प्रतिष्ठा पनि फरक हुन्छ। त्यसैले हामीले बकाइदा निर्णय गरेर नेपाल सरकारलाई पत्र लेखेर भनेका छौँ कि पत्रकार हुनु र पत्रकारिता गर्दै हिँड्छु भनेर हिँड्नुमा फरक छ, गलत र सही छुट्याएर व्यवहार गर्नु हुन भनेका छौँ। पछिल्लो घटना तपाईँले हेर्नुभयो, बारामा प्रेसको ज्याकेट लगाएर मोटरसाइकलमा हतियार ओसारियो, प्रेस लेखेको बाइकमा, गाडीमा कुखुराको मासु ओसारेको पनि देख्न पाइएको छ। प्रेसको कार्ड झुन्ड्याएर एउटा टेलिभिजन कार्यक्रमको नाममा बजारमा चोरी गर्दै हिँडेको घटना पनि तपाईँले सुन्नुभएको छ। यसले हाम्रो पेसालाई बदनाम गर्दछ। अहिलेको अवस्थामा को हो को होइन सही पत्रकार भनेर पहिला परिभाषित पनि गर्नुपर्छ। तपाईँ देख्नुहुन्छ नि, प्रेस लेखेको पहेँलो ज्याकेट लगाएको छ, तर ऊसँग प्रेस पास छैन। राज्यको आधिकारिक निकायले उसलाई चिन्दै चिन्दैन। भइदिन्छ के भने जाजरकोट रुकुमको घटनामा छानबिन गर्न छानबिन टोली पछि पुग्यो, तर प्रेस लेखेको पहेँलो ज्याकेट लगाएका मानिसहरूको त्यहाँ ताती लागेको छ। त्यसले गर्दा उसले निष्कर्ष सुनाइसक्यो भएको यो भनेर। अब त्यहाँ छानबिन टोलीले के निष्कर्ष दिने, कस्तो निष्कर्ष दिने? तपाईँ देख्नुहुन्छ अहिले कोरोनाको बीचमा सामाजिक दूरी कायम गर्ने हामी भनिरहेका छौँ। माइतीघर मण्डलामा कुनै धरना वा विरोधको कार्यक्रम भयो भने तपाईँ प्रेस लेखेको ज्याकेट लगाउने 100-150को भिड देख्नुहुन्छ कि को पत्रकार को गैर पत्रकार, को कोरोनाबाट जोगिन हिँडेको को कोरोना फैलाउन हिँडेको छुट्याउन पनि गाह्रो हुन्छ। एउटै व्यक्तिले चारवटासम्म बुम बोकेर हिँडेको पाइन्छ। उसको उत्तरदायित्व त उसको संस्थासँग मात्र होला नि। 4-5वटा बुम त उसँग हुँदैन होला। एकैपटक 4-5वटा संस्थामा त अब त हुँदैन होला। यो भनेको पैसामुखी भयो। समाजमा मानवीय संवेदना दुःख बेचेर आफ्नो खल्ती भर्ने काममा हामी निर्लिप्त भयौँ। अरबमा गएर 40-50 डिग्रीको गर्मीमा पसिना चुहाएर काम गर्नुभन्दा यहाँ 4-5वटा बुम किनेर लगे समाचार खिचेर डलर झार्ने कुरा चाहिँ सजिलो पेसा भयो। यसले के हुन्छ भने जिउँदो मान्छेलाई मारेको पार्ने र मरेको मान्छेलाई जिउँदो बनाउने कामको धन्दा पनि यसैबाट फस्टायो। न्यायाधीश, ज्योतिष, चिकित्सक पनि यसैले उत्पादन गर्यो हाम्रो देशमा। त्यस्तो कुराहरूमा नेपाल आत्मनिर्भर हुने भयो। अर्को कुरा चाहिँ राज्य निरीह भयो। राज्यले कानुन निर्माताहरूले एकपटक सोचविचार गर्नुपर्ने अवस्था हो कि त?
हामीले संसारमा कहीँ नभएको प्रेस स्वतन्त्रता भने त संविधानमा लेखिसक्यौँ, पूर्ण प्रेस स्वतन्त्रता लेखिसक्यौँ भने त्यो पूर्णभित्र के के हो त? परिभाषा त आवश्यक पर्ला नि त। भोलि प्रेस काउन्सिलले यस्तालाई कारवाही गर्दा पनि, गलत मान्छेलाई प्रेस पास खोजेर कारवाही गर्दा पनि सर्वोच्च अदालतले स्टे अर्डर दिन्छ पूर्ण प्रेस स्वतन्त्रताको धारा हेरेर। भनेपछि गलत मान्छे पनि यसबाट लाभान्वित भयो नि त। संविधानले यति धेरै छुट दिएका कारण पछि कानुन ल्याउँदा पनि पास नहुने स्थिति आयो नि त। कानुनहरूको माउ संविधानले त पूर्ण प्रेस स्वतन्त्रता भनिसक्यो। अब जति कानुन जे जे कानुन आए पनि विवादको विषय बन्छ, बहसको विषय बन्छ, पास हुन गाह्रो पर्ने हुँदै जान्छ। सरकार चेपुमा पर्दै जाने भयो। सरकार चेपुमा पर्दा हामी बदनाम हुँदै जाने हो, हाम्रो पेसा बदनाम हुँदै जाने भयो, हामीलाई हाम्रो पेसामा टिक्न गाह्रो हुने अवस्था आयो। किनभने तपाईँले आफ्नो अनलाइनमा यति धेरै दुःख गरेर स्टोरीहरू खोज्नुहुन्छ, एकैछिनपछि 5-6 मिनट पनि भएको हुँदैन, अरू अनलाइनले साभार पनि नगरी सोध्दै पनि नसोधी कपी पेस्ट गरेर हालिसकेको हुन्छ। कपिराइट, बौद्धिक सम्पत्ति भन्ने पनि छैन। अनि मैले यति धेरै दुःख गरेर समाचार लेखेँ भने अरूले कपी पेस्ट गरेर देशैभर सारिदिने हो भने तपाईँको मेहनत र श्रमको मूल्य कहाँ भयो? जवाबदेहिता खै? भोलि मुद्दा पर्यो, केही भयो भने मैले त्यहाँबाट सारेको भनेर तपाईँलाई दोष लगाइदिन्छ। मुद्दा नपर्दासम्म त उसले डलर कमाइरहन्छ। यो विडम्बनापूर्ण परिस्थिति छ। यसको मारमा को पर्यो भन्दा नेपालको एकमात्र समाचार समिति राष्ट्रिय समाचार समिति छ। त्यसमा आश्रित भएर चल्ने अनलाइन सङ्ख्या झन्डै 700-800 होलान्। आफ्नो मौलिकता नहेर्ने, मेहनत नगर्ने, अरूको हेरेर चोरेर सार्ने अनलाइनहरू पनि छन्। हिजो पत्रिकाहरूमा यस्तो प्रवृत्ति थियो, 922वटा पत्रिका वर्गीकरण गर्दाखेरि 525वटा हुबहु कपी पेस्ट फेला परे। यो त सजिलो पेसा हो। हामी सामाजिक जिम्मेवारी पेसामा रहेका जिम्मेवार साथीहरू अरूले चोरी गरे भनेर औँला ठड्याउने अनि आफ्नै पेसा मेहनतको मूल्य हराइरहेको बेलामा निरीह भएर टुलु टुलु हेर्न बाध्य पनि भएका छौँ। युट्युबलाई नियमन गर्न काउन्सिलले के गर्दैछ? दर्शकबिन, यो एकदम महत्त्वपूर्ण प्रश्न यहाँ सोधिएको छ। हामीले केही गर्नुपर्ने बाध्यता आइसक्यो, किनभने हाम्रो आचार संहिता असोज 6 गते जारी भएकोले पत्रकारहरूको हकमा उसले सामाजिक सञ्जालमा पनि केही पोस्ट ट्विट गर्छ भने, सेयर गर्छ भने त्यो जिम्मेवार हुनुपर्ने, आचार संहिताभित्र बाँधिनुपर्ने। पहिला ऊ पत्रकार हुन्छ, त्यसपछि मात्र ऊ व्यक्तिगत हुन्छ। किनभने सामाजिक जिम्मेवारी लिएर छातीमा प्रेस पास झुन्ड्याएर त ऊ हिँडेको हुन्छ नि। ऊ जहाँ पनि जान पाउने, जस्तो सूचना पनि लिन पाउने, अनि फेसबुकमा लेखेको कुरा यो मेरो निजी हो भनेर उम्किन पाइन्छ र पाइँदैन। यदि त्यो आचार संहिताले बाँधिन्छ भने युट्युब किन बाँधिँदैन? त्यसमा पनि उसले प्रेस पास त झुन्ड्याएर हिँडेको छ, भलै उसले आफैले छापेर बनाएर ल्याएको र झुन्डाएको होला, सरकारी मान्यता प्राप्त नहोला, प्रेस काउन्सिल वा पत्रकार महासङ्घको सदस्यता पनि नहोला, तर ऊ कतै न कतै बाँधिनुपर्ने अवस्था हो नि। त्यस अवस्थामा युट्युबलाई के गर्ने? अधिकांश युट्युबहरू पत्रकारिता गर्ने भनेर आएका छन्। उनीहरूले बुझे पनि नबुझे पनि उनीहरूले गर्ने काम चाहिँ आम सञ्चारसँग आकर्षित हुने गर्दछ। उनीहरूलाई पनि नियमन गर्न जरुरी छ, नत्र भने भोलि प्रहरीले साइबर क्राइममा समातेर लाने बित्तिकै कसले बोलिदिन्छ, कसले जोगाइदिन्छ उसलाई? त्यसैले ऊ नियमनमा बस्नु पर्यो, कतै न कतै आबद्ध त हुनु पर्यो। कम्पनी त्यसै खोल्न पाइन्छ र त्यसका विधि प्रक्रिया होलान्, ट्याक्स क्लियरेन्सका कुरा होलान्। त्यसैले हामीले नेपाल सरकारसँग समन्वय गरिरहेका छन्। को हो त्यो आधिकारिक निकाय युट्युबलाई अनुगमन गर्ने? कि तिमी छिट्टै परिभाषित गर, कि संयन्त्र बनाऊ, होइन भने कसले हेर्ने हो, त्यो कुरा स्पष्ट पारेर हामीलाई जवाब देऊ भनेर पत्र लेखेका छौँ। बजेटको चटारोको कारण सञ्चार मन्त्रालय समेत सम्हाल्नुभएका अर्थमन्त्रीले व्यस्त भएकाले हाम्रो समन्वय हुन सकेको छैन। मलाई लाग्छ एक दुई दिनमा यसको टुङ्गो लागेर निष्कर्ष आउँछ। अन्त्यमा सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रममा अनलाइन सञ्चार माध्यमलाई पनि लोक कल्याणकारी विज्ञापन दिने कुरा आएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ? सकारात्मक रूपमै लिनुपर्छ, किनभने अनलाइन सञ्चार माध्यमले अहिलेसम्म राज्यको लोक कल्याणकारी विज्ञापन दिने, प्रेस पास दिने कुरामा समन्वय हुन सकेको छैन। तर गर्ने के त? यसको कार्यविधि के, के आधारमा लोक कल्याणकारी विज्ञापन दिने, कति दिने, कसरी दिने भन्ने कुराको विधि बन्न बाँकी छ। जस्तो कतिले त्यो साइट भिजिट गर्छन् भन्ने आधारमा दिने कि, कति पुरानो भनेर दिने कि, कुन मिडिया हाउससँग सम्बन्धित भन्ने आधारमा दिने कि, त्यसको समाजप्रतिको दायित्व कति हुने, त्यसले गल्ती गरेमा कारवाही के हुने भन्ने कुरा परिभाषित नगरी कसरी गर्ने, यो भनेको हतारको पत्रकारिता, हतारको निर्णय, सस्तो लोकप्रियता हुन जान्छ।
रेडियो, टिभी, पत्रपत्रिकाको हकमा पहिले नै सम्बोधन भएको छ। यो अनलाइन सञ्चार माध्यमलाई पनि राज्यको दायरामा ल्याउन जरुरी नै छ। एउटा प्रभावशाली भएर हात हातमा विश्वको जहाँबाट पनि हेर्न सकिने भएर आइसक्यो। यसलाई सम्बोधन हुन जरुरी छ। साथसाथै मनोवैज्ञानिक विधिसम्मत हुन पनि जरुरी छ। नत्र भने तपाईँ 2046 सालको परिवर्तनपछि हेर्नुहोस् त, यति धेरै पत्रपत्रिका दर्ता भए सुविधा पाइन्छ भनेर थेगी साध्य नै भएन। त्यसमा कति टिके, त्यसपछि 62-63 को परिवर्तनपछि कति अनलाइनहरूको सङ्ख्या वृद्धि भयो, कति टिभी रेडियोहरू वृद्धि भए, तपाईँ डाटा हेर्न सक्नुहुन्छ। अब हुने भनेको पनि त्यही हो, अनलाइनको बाढी नआओस्, गलत मान्छेको यस क्षेत्रमा प्रवेश नहोस्, सलह आए जस्तो नहोस्, सुविधा खाने प्रवृत्ति बढ्छ, विज्ञापनको बजार सानो छ, नेपालमा त्यो खुम्चिन्छ र विकृति बढ्छ। धम्क्याउने प्रवृत्ति हामीलाई नदिने, उनीहरूलाई चाहिँ दिने भनेर भयभरका विज्ञापनका मुहान सुक्ने हुन्छ। उही अरूको समाचार सारेर पाना भरेर जेन्युन पत्रकारितालाई मार्ने काम भए जस्तै जेन्युन अनलाइनलाई जसले मार्ने काम हुँदै जान्छ, किनभने उसको हक त स्थापित भयो दर्ता हुने बित्तिकै, अनि मैले चाहिँ नपाउने भन्न थाल्छ। उसको कति भ्युवर्स छ, उसले मेहनतका साथ कति मौलिक सूचना दिन्छ भन्ने कुरा हेर्दैन। उसले मेरो हक हो, मैले पाउनुपर्छ भनेर मात्रै एकोहोरो जिद्दी गरिरहन्छ। त्यसलाई सम्बोधन गर्ने मेकानिजम चाहिँ राज्यले बनाइदिनुपर्छ। नत्र भने अहिले देशभरका 922 पत्रिकालाई वर्षभरि लोक कल्याणकारी विज्ञापन दिँदाखेरि नै 9-10 करोड राज्यको खर्च हुन्छ। अब यो 2065वटा अगाडि नै दर्ता भएका अनलाइनहरू र थपिने पाइपलाइनमा रहेका 1500वटा, अझै थपिँदै जाने 2000वटा हुँदा राज्यले 44-45 करोड अनलाइनका लागि छुट्याउनु पर्ने हुन्छ। त्यो गर्न सरकार तयार छ, सम्भव छ, स्रोत भए त गर्दा पनि हुन्छ। तर पहिलो कुरा पैसा ठुलो कुरा होइन, नियमन ठुलो कुरा हो। पैसा त जुनै तरिकाले पनि वितरण गर्न सकिएला, तर सबै समस्या समाधान गर्ने हो भने एउटा पद्धतिगत ढङ्गले समानुपातिक विज्ञापन प्रणाली लागू गरिदिने, सरकारी विज्ञापन जति सबै एक ठाउँ केन्द्रित हुने र उसले एकद्वार प्रणालीबाट विज्ञापन दिने सिस्टममा आएका वर्गीकरण भएकाहरूले स्वत पाउने, धाक धम्की डर त्रास नदेखाइकन पाइपलाइनबाट स्वत विज्ञापन दिने स्थिति कायम गरिनुपर्दछ। त्यसका निम्ति हामी प्रयत्नरत छौँ। दर्शकवृन्द, तपाईँहरू सामु मैले दुईवटा सामग्री प्रस्तुत गरेँ। अहिले पछिल्लो समयमा युट्युबप्रति आइरहेको आलोचना अनि नियमन गर्ने निकायले प्रश्न सोधिरहेको छ सरकारलाई, युट्युबको नियमन कसले गर्ने हो, कुन तरिकाले हुने हो, सरकारलाई पत्र लेखिसकिएको जानकारी आएको छ र केही दिनभित्रमा यसको बारेमा थप कुराहरू आउँछ भनेर पनि प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ आशावादी रहेको यो अन्तर्वार्ता जुन महत्त्वपूर्ण छ तपाईँहरू सामु मैले प्रस्तुत गरेँ। यो प्रस्तुत गर्दै गर्दा यहाँभित्र केही कुराहरू पनि छन्, जस्तो कसैले मेहनत गरेको एउटा बौद्धिक सम्पत्तिलाई अर्कोले पैसा कमाइरहेको हुन्छ भन्ने कुराहरू पनि आएका छन्। त्यसलाई पनि हामीले एकदम महत्त्वका साथ लिनपर्ने हुन्छ। र यति हुँदाहुँदै पनि अहिले पछिल्लो समयमा फस्टाएको युट्युब खेती के हो र त्यसलाई कसरी नियमन गर्नुपर्छ भन्ने खालको एउटा सचेतना दिन सक्छ। यसले सचेत नागरिकहरूलाई थप सचेत हुन सहयोग पुग्छ भन्ने हिसाबले यो सामग्री मैले तपाईँहरू सामु प्रस्तुत गरेको हो। कृपया यसलाई अन्यथा नलिनुहोला र समाजमा हुने विभिन्न घटनाहरूको संवेदनामा अरूको आँसुमा खेल्ने काम नगर्नुहोला। भ्रामक सामग्रीहरू पनि प्रसारण प्रकाशन नगरिदिनुहोला। कुनै पनि बेला साइबर क्राइमको झमेलामा वा प्रेस काउन्सिलको चाहिँ मुद्दा मामिलाको झमेलामा वा कसैको चरित्र हत्या हुँदैछ भने ती पीडित व्यक्तिहरूको कानुनी झमेलामा पर्न पनि बेर छैन। त्यस्ता कुराहरूबाट बच्न सकेसम्म मौलिक पत्रकारितालाई ध्यान दिनुहोला। व्यक्तिको मौलिक अधिकारको संरक्षण, गोपनीयताको हकलाई पनि कायम राखिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र यो सामग्रीबाट तपाईँहरूले पक्कै पनि धेरै कुराहरू बुझ्नुभयो होला भन्ने पनि मैले आशा राखेको छु। दर्शकवृन्द, धन्यवाद।